न्याय परिषद नियमावली संशोधन नगरी सर्वोच्च र उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्न नहुने अडान नेपाल बार एसोसिएसनको छ। बारको अवरोधकै बीच सर्वोच्च अदालतमा न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नियुक्ति भइसकेको छ। तर अझै सर्वोच्चमा 4 जना न्यायाधीश नियुक्त गर्न बाँकी छ। सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीच नियमावलीका विषयमा सहमति हुन नसक्दा न्यायाधीश नियुक्ति गर्न अझै अलमल छ। अहिलेको नियमावली संशोधन नगरेसम्म न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन नहुने अडान बारको छ।
अहिले पनि हामी के हो भने नियमावलीको विषयलाई चाहिँ टुङ्गोमा नपुर्याइकन न्यायाधीश नियुक्ति गर्यो भने हामी अब्जेक्सन गर्छौँ भन्ने नै हो। सर्वोच्च अदालतको विषयमा चाहिँ हामीले के सोच्यौँ भने न्याय परिषद जस्तो संस्थाले गलत काम गर्यो, उनीहरू सुध्रिनुपर्छ र न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने हो।
त्यसो त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आफू नियुक्त भए लगत्तै न्याय परिषद नियमावलीका विषयमा नेपाल बार एसोसिएसनसँग सहमति कायम गर्ने र चाँडै न्यायाधीश नियुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
बार र बेन्चको आपसी समझदारीबाट सधैँभरि अतीतमा पनि ठुल्ठुलै मतभेदहरू टुङ्गिएका छन्। यसलाई म त्यत्रो ठुलो मतभेद पनि ठान्दिनँ। कानुनको उचित प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट र सर्वसम्मत र स्वीकार्य प्रक्रियाबाट यसको पनि समाधान निक्लिन्छ।
प्रधान न्यायाधीश बनेको पनि एक महिना बितिसकेको छ, तर अझै सर्वोच्च र बार बीच न्याय परिषद नियमावलीका विषयमा छलफल भएको छैन। कर्मचारी र कानुन व्यवसायीबाट न्यायाधीश नियुक्त हुँदा वरीयता क्रममा को माथि हुने भन्ने विषयले पनि न्यायाधीश नियुक्ति अन्यलमा परेको हो। न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा यसले न्याय सम्पादनमा गम्भीर असर गर्ने कानुनका जानकारहरू बताउँछन्। कर्मचारी र कानुन व्यवसायीको वरीयता क्रमको विवादभन्दा पनि सक्षम व्यक्तिलाई न्यायाधीश नियुक्त गर्नुपर्ने मत पनि बलियो छ।
बारको कुरा सुन्यो भने कर्मचारी जो जजमा दिनु खोजेको छ उनीहरू असन्तुष्ट हुने, कर्मचारीको कुरालाई न्यायाधीश बनायो भने बारका मेम्बर असन्तुष्ट हुनेले यो जटिल चाहिँ भएको छ। जटिल भएको तर यो नियुक्तिलाई जटिलता भनेर यति सानातिना गौण कुरामा नजाउँ। हामीलाई आज न्यायाधीश तुरुन्त नियुक्ति गर्नु परेको छ, कारण धेरै मुद्दाको चाप परेको छ सर्वोच्चमा।
अदालतमा मुद्दाको चाप बढेको बढै छ। सर्वोच्च अदालतमा मात्रै 25,000 भन्दा धेरै मुद्दा विचाराधीन छन्। उच्च अदालतमा पनि मुद्दाको चाप छ। न्यायाधीश नियुक्ति समयमा हुन नसक्दा र चाप बढिरहँदा न्याय सम्पादनमा असर परेको हो। आम नागरिकका मुद्दा समयमै निरूपण गरी न्यायपालिकाप्रति विश्वास बढाउन पनि न्यायाधीश राउतले तत्काल बार एसोसिएसनसँग छलफल गरी न्याय परिषद नियमावली सम्बन्धी विवाद अन्त्य गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण पौडेलको रिपोर्ट।